ए गजल की धुन आओ,
मेची काली सिमानामा बेचिँदैछ देश, मेची काली सिमानामा बेचिँदैछ देश, विचार गर नेपाली हो रेटिँदैछ देश, विचार गर नेपाली हो रेटिँदैछ देश।
मेरी रात की जुन आओ।
गजल फुल्ने ठाउँ, गजल फल्ने ठाउँ, यो हो कार्यक्रम गजल वाटिका। वाटिका वाटिका। स्वागत छ फेरि पनि गजल वाटिकामा। गजल वाटिकाको हामी अन्तिम अन्तिम खण्डतर्फ आइपुगेका छौँ। अब हामीले अझै केही गजलहरू सुन्नेछौँ, सुनाउनेछौँ र कार्यक्रमबाट, यो श्रृङ्खलाबाट बिट मार्नेछौँ। त्यसपछि फेरि पनि स्वागत गर्छु। ढिला गर्दिनँ मैले, किनभनेदेखि गजल सुन्ने प्यास धेरै नै लागिरहेको छ। अब कुन गजल सुनाउनुहुन्छ?
एउटा गजल सुनाउँछु। अघि शृङ्गारिक कुरा पनि आयो, जस्तो मैले होइन अघि भावनाको नाम आइरहँदा कसरी प्रेमलाई प्रस्तुत गर्नु भन्नुभयो। म प्रेमलाई अलिक फरक ढङ्गले प्रस्तुत गर्छु। शृङ्गारिक म लाली ओठका कुराहरू कम गर्छु जस्तो लाग्छ। म चाहिँ लेख्दिनँ, त्यति रुचि राखेन कि जस्तो पनि लाग्छ। म एक गजल सुनाउँछु र अन्त्यमा एउटा शेर पनि त्यो माया प्रीतिसँग रिलेटेड छ, तर अलिक फरकमा। एक एक कुराहरूमाथि दबाब राख्यो, एक एक कुराहरूमाथि दबाब राख्यो, उसले सबै हुनुको कस्तो अभाव राख्यो। एक एक कुराहरूमाथि दबाब राख्यो, उसले सबै हुनुको कस्तो अभाव राख्यो।
उसले
म यति हैरान छु यिनै फैसलाहरूसित, म यति हैरान छु यिनै फैसलाहरूसित, किन उसले अनुहारमा नकाब राख्यो,
वाह, किन उसले अनुहारमा नकाब राख्यो?
नकाब राख्यो। म यति हैरान छु यिनै फैसलाहरूसित, किन उसले अनुहारमा नकाब राख्यो। एक एक कुराहरूमाथि दबाब राख्यो। खै के चाहन्थ्यो यो स्वार्थी दुनियाँसँग, खै के चाहन्थ्यो, के चाहन्थ्यो, खै के चाहन्थ्यो यो स्वार्थी दुनियाँसँग। आफूमा सधैँ अरूकै स्वभाव राख्यो, आफूमा सधैँ अरूकै स्वभाव राख्यो।
आहा, सधैँ अरूकै स्वभाव राख्यो।
उसले पिएरै आधा जिन्दगी रित्यायो, उसले केही पनि गरेन, उसले पिएरै आधा जिन्दगी रित्यायो, आधा जिन्दगी रित्यायो, बाँकी जिन्दगी भरलाई शराब राख्यो।
वाह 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 वाह।
उसले पिएरै आधा जिन्दगी रित्यायो, बाँकी जिन्दगी भरलाई शराब राख्यो। एक एक कुराहरूमाथि दबाब राख्यो। अन्तिम शेर, म यस समयकै एक असफल प्रेमी हुँ, म यस समयकै अन्तिम शेर हो, म यस समयकै एक असफल प्रेमी हुँ, म यस समयकै एक असफल प्रेमी हुँ, कसले मेरो बाटोभरि गुलाब राख्यो, कसले मेरो बाटोभरि गुलाब राख्यो।
वाह वाह
एक एक कुराहरूमाथि दबाब राख्यो, उसले सबै हुनुको कस्तो अभाव राख्यो।
वाह वाह, क्या गजब, मजा आयो। यो एक एक कुराहरूमाथि दबाव राख्यो, उसले सबै हुनुको कस्तो अभाव राख्यो। उसले पिएरै आधा जिन्दगी रित्यायो, उसले पिएरै आधा जिन्दगी रित्यायो, बाँकी जिन्दगी भरलाई शराब राख्यो। आधा जिन्दगी त बिताइसक्यो, फेरि आधा जिन्दगी भरलाई शराब राख्यो।
पुरै जिन्दगी पिउँछ।
पुरै जिन्दगी पिउँछ। क्या गजब छ। म यस समयकै एक असफल प्रेमी हुँ, म यस समयकै एक असफल प्रेमी हुँ, कसले मेरो बाटोभरि गुलाब राख्यो। सुन्दर यी गजलहरूमा, यी शब्दहरूमा मजा आइरहेको छ। हामी मजा अझै लिन चाहन्छौँ।
म अर्को गजल पनि वाचन गर्न चाहन्छु।
कुन गजल सुनाउनुहुन्छ?
केही बिर्सनु पर्ने त्यस्ता बाटाहरू छन्, केही बिर्सनु पर्ने त्यस्ता बाटाहरू छन्, केही सम्झनु पर्ने आफ्नै खाटाहरू छन्। केही बिर्सनु पर्ने त्यस्ता बाटाहरू छन्, केही सम्झनु पर्ने आफ्नै खाटाहरू छन्। विस्फोट आफन्तीहरूले नै गराएका हुन्,
आफन्तीहरूले नै गराएका हुन्।
गराएका हुन्। विस्फोट आफन्तीहरूले नै गराएका हुन्। मसँग त केवल तिनै सन्नाटाहरू छन्, मसँग त केवल तिनै सन्नाटाहरू छन्।
वाह वाह
केही सम्झनु पर्ने आफ्नै खाटाहरू छन्। अन्यायमा पनि चुपचाप बस्नुपर्छ, अन्यायमा पनि चुपचाप बस्नुपर्छ। यो सहरमा म जस्ता केही लाटाहरू छन्।
वाह वाह वाह
अन्यायमा पनि चुपचाप बस्नुपर्छ, यो सहरमा म जस्ता केही लाटाहरू छन्। अन्तिम शेर, सोच्दैछु जिन्दगी कसरी मन्जिलमा पुग्यो, अचम्म छु।
वाह
अरे सोच्दैछु सोच्दैछु जिन्दगी कसरी मन्जिलमा पुग्यो, आफ्नो त हरेक पाइलामा घाटाहरू छन्।
वाह वाह वाह।
सोच्दैछु जिन्दगी कसरी मन्जिलमा पुग्यो, आफ्नो त हरेक पाइलामा घाटाहरू छन्। केही सम्झनु पर्ने त्यस्ता बाटाहरू छन्, केही बिर्सनु पर्ने त्यस्ता बाटाहरू छन्, केही सम्झनु पर्ने आफ्नै खाटाहरू छन्। हजुर,
ओके, अब पक्कै पनि अब यो गजल लेख्दै गर्दाखेरि नि अब हामी अन्त्यतिर पनि भइरहँदाखेरि गजलले कपिल अन्जानलाई के दिएको छ?
मलाई सबैभन्दा ठुलो कुरो मलाई एउटा सम्बन्ध दिएको छ, धेरैको प्यार दिएको छ, होइन, धेरैसँग घुलमिल हुने अवसर भन्छु म चाहिँ। यो अवसरमा म बाँधिएको छु। म पत्रकारिता सञ्चारकर्मी भन्छु, अझै पत्रकारिता भन्दैन, म एउटा कर्मी हो, काम गर्ने मान्छे हो। म यो सञ्चारकर्मी भइरहँदा मैले कुनै ठाउँमा गएर म आपतै पऱ्यो भने म चाहिँ सञ्चारकर्मी हुँ, मलाई चाहिँ सहयोग गर्नुहोस् न भनेर मैले यो फिल्डका साथीहरूलाई भने पनि सबैभन्दा पहिला मैले सहयोग पाउँदैन। तर म कवि हुँ, मलाई हेल्प गर्नुहोस् भने ऊ मान्छेले सबैभन्दा पहिला अग्रपङ्क्तिमा आएर उसले सहयोग गर्छ मलाई। यो कवित्व भनेको यस्तो हुँदो रहेछ, यो फिल्ड भनेको त्यो पाएको छु मैले, त्यो व्यक्त गर्न नसक्ने ती कुराहरू पाएको छु।
गुमाएको चिज के छ जिन्दगीमा गजलको कारणले गर्दाखेरि?
मैले केही गुमाइनँ, मैले आफ्नो अभावहरूलाई त सर्लक्कै राख्ने अवसर पाएँ सृजना मार्फत। म त सबैभन्दा ठुलो त प्राप्ति हो मेरो लागि। म त के गुमाएर, केही पनि गुमाइनँ। भत्केका बिग्रेका सम्बन्धहरू बनाउने अवसर पाएँ। मलाई लाग्छ मैले त्यस्तै गुमाएको छैन यो फिल्डबाट।
अर्को एउटा गजल सुनौँ न फेरि।
एउटा गजल वाचन गर्न चाहन्छु। विकास कदापि हुँदैन यो हालले, मेरो देश बिग्रियो बन्द हडतालले। विकास कदापि हुँदैन यो हालले, मेरो देश बिग्रियो बन्द हडतालले। घरले बचाएको थियो आमालाई, घरले बचाएको थियो आमालाई, घरले बचाएको थियो आमालाई, किन बचाउन सकेन अस्पतालले।
वाह वाह।
घरले बचाएको थियो आमालाई, किन बचाउन सकेन अस्पतालले। मेरो देश बिग्रियो बन्द हडतालले। त्यही सालमा हो उनीसँग भेट भएको, त्यही सालमा हो, त्यही यो प्रेमकै हो प्रसङ्ग, तर म फरक तरिकाले लेख्छु अघि भने।
ए अह अह अह
त्यही सालमै हो उनीसँग भेट भएको, विकास कदापि हुँदैन यो हालले।
अह
त्यही सालमा हो उनीसँग भेट भएको, उनलाई लगेको पनि हो त्यही सालले।
ए
त्यही सालमा हो उनीसँग भेट भएको, उनलाई लगेको पनि हो त्यही सालले। अब हतियारले मान्छे मार्नै पर्दैन, अब हतियारले मान्छे मार्नै पर्दैन, मान्छे मर्दैछन् भूकम्प अनिकालले, मान्छे मर्दैछन् भूकम्प अनिकालले, विकास कदापि हुँदैन यो हालले।
आह।
हजुर,
पक्कै पनि है। अब अर्को गजल सुनौँ न। अब हामी अन्तिममा छौँ। अन्तिम गजल भन्यो भने म सायद गलत हुँदैन होला।
मेरो यो समयको अन्तिम गजल अहिलेको। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, यही मजबुरीमा पैतलाले कदम छोड्यो। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, यही मजबुरीमा पैतलाले कदम छोड्यो। यो समयले जिन्दगीभर निहुरिन सिकायो, यो समयले मलाई, यो समयले जिन्दगीभर निहुरिन सिकायो, आफूले भने सधैँ म माथि अहम छोड्यो। यो समयले सधैँभरि, यो समयले जिन्दगीभर निहुरिन सिकायो, आफूले भने सधैँ म माथि अहम छोड्यो।
वाह वाह।
जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, म कहाँ गएर यो फैसलाको उजुरी गरौँ, म कहाँ गएर यो फैसलाको उजुरी गरौँ, मेरा आफ्नालाई लुट्यो र एल्बम छोड्यो।
वाह वाह वाह।
म कहाँ गएर यो फैसलाको उजुरी गरौँ, मेरा आफ्नालाई लुट्यो र एल्बम छोड्यो। अन्तिम शेर हो, त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो, त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो, त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो, किन हतियार समायो, किन कलम छोड्यो। त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो, किन हतियार समायो, किन कलम छोड्यो।
वाह वाह वाह
यही मजबुरीमा पैतलाले कदम छोड्यो, जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो। हजुर,
वाह। यो खतरा गजल है, यति राम्रो गजल। जब आफ्नै छायाले साथ हरदम छोड्यो, यही मजबुरीमा पैतालाले कदम छोड्यो। म कहाँ गएर यो फैसलाको उजुरी गरौँ, मेरा आफ्नाले लुट्यो र एल्बम छोड्यो। त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो, त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो, किन हतियार समायो, किन कलम छोड्यो। यही मजबुरीमा पैतलाले कदम छोड्यो, जब आफ्नै छायाले साथ हरदम छोड्यो।
आज हामीले यी सुन्दर गजल सुन्यौँ, सुन्दर गजलका हरफहरू सुन्यौँ, यी मतला र मक्ताहरूमा हरायौँ, हरेक गजलका पंक्तिहरूमा आनन्द आयो। तपाईँहरूले पनि आनन्द लिनुभयो होला। आजको श्रृङ्खला, आजको यो बसाई तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ, हामीलाई सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। हाम्रा लागि यहाँहरूको सल्लाह र सुझाव अझै ऊर्जाशील बनेर रहिरहनेछन्, हामी त्यो विश्वासमा छौँ। कार्यक्रममा आइदिनु भयो, यो बसाइमा रहनुभयो, गजल वाटिकालाई अझ सुन्दर बनाउनु भयो। आज हामीले गजल वाटिका साँच्चीकै मनोरम भएको महसुस गऱ्यौँ। धेरै आभारी छौँ, धन्यवाद दिन्छु म।
धन्यवाद छ। सबैभन्दा पहिला मलाई यो सबै माझ पुग्ने अवसर दिनुभयो यो रेडियोलाई, त्योभन्दा बढ्ता धन्यवाद प्रविधि संयोजनमा साथी हुनुहुन्छ उहाँलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो रचनाहरू सबै माझ पुर्याउने अवसर दिनुभयो र सबैप्रति आभार प्रकट गर्न चाहन्छु।
पक्कै पनि यी सुन्दर गजल सिर्जना गर्ने सुन्दर गजल साधकसँगको यो बसाई आजका लागि यहीँ सकिन्छ। गजल वाटिकालाई हामीले बिट मार्नुपर्ने हुन्छ। देशभरिका सम्पूर्ण रेडियोका प्राविधिक साथीहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ र हाम्रा अनलाइन रेडियोहरू युएस खबर online radio, music Joy online radio, radio Namaste लगायत सम्पूर्ण अनलाइन रेडियोको टिमलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। आगामी श्रृङ्खलामा फेरि भेटिने बाचाका साथमा गजल वाटिकाको यो बसाइलाई बिट मार्नुभन्दा अगाडि शिर कसैको, यो शिर कसैको द्वारमा झुकेको छैन, यो शिर कसैको द्वारमा झुकेको छैन, यसकारण दिल कहिले दुखेको छैन। हरि लम्सालको शब्द सङ्गीतमा कपिल अन्जानकै यी शब्दहरू यहाँको बीचमा छोड्दै शशि शर्मा मजगैया आजको लागि प्रविधिका साथी लक्ष्मण लम्सालसँगै बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
यो शिर कसैको द्वारमा झुकेको छैन, यो शिर कसैको द्वारमा झुकेको छैन। यस कारण, यस कारण, यस कारण, यस कारण दिल कहिले दुखेको छैन। यस कारण दिल कहिले दुखेको छैन। यस कारण दिल कहिले दुखेको छैन। जुन रात आमा जलेको सपना देखे, जुन रात आमा जलेको सपना देखे, जुन रात आमा जलेको सपना देखे, सपना देखे। यो छोरो, यो छोरो, यो छोरो, यो छोरो, यो छोरो आजसम्म पनि सुतेको छैन। यो छोरो आजसम्म पनि सुतेको छैन। यस कारण, यस कारण, यस कारण, यस कारण दिल कहिले दुखेको छैन। यस कारण दिल कहिले दुखेको छैन, यसकारण दिल कहिले दुखेको छैन।